स्वास्थ्यमा चाहिँ कस्तो थियो भने घर घरमा शुद्ध, पर्याप्त, सुरक्षित, स्वच्छ खानेपानी पुर्याउने, स्वास्थ्य सेवा लगभग निशुल्क बनाउने योजना पनि थियो। स्वास्थ्य बिमाको पहुँचमा सबै नागरिकलाई ल्याउने भन्नुभएको थियो। कतिको पुरा हुन सक्छ?
अब अहिले हामीलाई स्वास्थ्य क्षेत्रमा हामी सन्तुष्ट छौँ। काठमाडौँ उपत्यका नगरपालिकाहरू मध्येमा हामी 11 वडामा 11 स्वास्थ्य चौकीहरूलाई व्यवस्थित गरेर बनायौँ, त्यसलाई चाहिँ सम्भार गऱ्यौँ र दुईवटा उपस्वास्थ्य चौकी भूगोलको कारणले अलिकति दुर्गम ठाउँमा दुईवटा उपस्वास्थ्य पनि हामीले चलायौँ। त्यो एउटा उपस्वास्थ्य चौकी छ। 11 वडामा स्वास्थ्य चौकीमा ल्याब राखेका छौँ हामीले, नगरपालिका आफ्नै स्रोत साधनमा ल्याब राखेका छौँ। त्यसपछि स्वास्थ्य क्षेत्रमा हामीले 80-70 वर्षभन्दा माथिकोलाई घर दैलो क्लिनिक भनेर चलाउन खोज्यौँ। त्यो त्यति धेरै हामीसँग मेन पावर नभएको हुनाले डाक्टर अहिले हामीले डाक्टरहरू चाहिँ 7-8 जना पुऱ्यायौँ। अब हामीले घर दैलो क्लिनिकहरूलाई पनि अलिक प्रभावकारी लाने भनेर रुटिन बनाउँदैछौँ। र स्वास्थ्य क्षेत्रमा अर्को चाहिँ के छ भने हामीले एम्बुलेन्स दुईवटा चलाइरहेछौँ। कोभिडदेखि नै दुईवटा एम्बुलेन्सको व्यवस्था गऱ्यौँ। र स्वास्थ्य क्षेत्रमा अर्को हामीले केही आन्तरिक रूपमा चाहिँ उत्पीडित वर्गहरू, तल्लो वर्गहरूलाई निःशुल्क दबाईहरूको पनि व्यवस्था गऱ्यौँ। नेपाल सरकारको मापदण्ड बाहेकका पनि वडाले नगरले त्यो खालको राखेको छौँ र यो खालको स्थितिमा राम्रो खालको उपलब्धि भएको छ। र स्वास्थ्य क्षेत्रमा अहिले तत्कालै ठुलो उपलब्धि चाहिँ के छ भने प्रस्तुति गृहसम्म चाहिँ हामीले एमओ सही गरेर प्रस्तुति गृहको एउटा टिम डाक्टरहरू डेलिभरी केसहरूलाई चाहिँ हुने महिला दिदीबहिनीहरूलाई त्यो खालको चाहिँ चेकअपको सिस्टम मिलाएको छौँ र हामीले केही पऱ्यो भने प्रस्तुति गृहसँग समन्वय गरेर सहकार्य पनि गर्न सक्ने बनाएका छौँ। अर्को हामीसँग भएका भौतिक संरचना पिएससी हस्पिटललाई भौतिक संरचना राम्रो छ तर त्यसलाई अलिकति क्वालिटी परेको हुनाले त्यहाँको बर्थिङ सेन्टर र त्यहाँको चाहिँ दैनिक सेवा प्रवाहभन्दा बाहेक हामीले अहिले चाहिँ किडनी फाउन्डेसनसँग एमओ गरेर अन्तिम चरणमा पुगिसकेका छौँ। हामीले टेन्डर सेन्डर सब गऱ्यौँ, त्यसको इक्विपमेन्टहरू खरिदको प्रोसेसमा छ, त्यहाँ निर्माण काम भइरहेछ र किडनी फाउन्डेसनसम्म चाहिँ डायलिसिस सेन्टर हामीले खोल्ने नेगोसिएसन गरिसक्यौँ। हामीले ठाउँ र इक्विपमेन्ट व्यवस्था गरिदिने, उहाँहरूले डायलिसिसलाई म्यानेज गर्ने। त्यस्तै अहिले हामीले नेपाल सरकारको स्वास्थ्य मन्त्रालय र नेपाल सरकारको मन्त्रीज्यूबाट पनि पहल गरेर जर्मनबाट चाहिँ काठमाडौँ उपत्यकामा बर्थिङ सेन्टरको सेटेलाइट हस्पिटल बनाउने कुरा भएको थियो। त्यो कुरामा चाहिँ हामी सफल भयौँ, काठमाडौँ उपत्यकामा पार्न सफल भयौँ।
तारकेश्वरमा पार्न सक्नु।
त्यो हामीलाई 2-3 वर्षै लाग्यो, करिब करिब 4 वर्ष। म 1 वर्षपछि नै जर्मनहरूसँग कोअर्डिनेसन गऱ्यौँ, मन्त्रालयसँग कोअर्डिनेसन गऱ्यौँ। त्यो अरबौँ रुपियाँको प्रोजेक्ट छ। त्यो प्रोजेक्ट अहिले हामीले एमओ सही गरेर मन्त्रालय स्तरको एमओ सही हुँदैछ र त्यो कुरामा हामी चाहिँ अन्तिम चरणमा पुग्दैछौँ र त्यो अरबौँ रुपियाँको प्रोजेक्ट बन्दैछ। त्यसले गर्दा त्यो एउटा ठुलो आफ्नो हामीले एचिभमेन्ट ल्याएको छौँ त्यसमा।